यही दाउराबाट बनाउँछौँ। दाउरा हामीसँग एकदम टन्नै छ। अब यसलाई फेरि चिर्नुपर्छ, काट्नुपर्छ, कुड्काउनुपर्छ, यो बनाउनुपर्छ एकदम दाउरैबाट शुद्ध।
ए हजुर, ओहो हजुर, आहा, दाउराबाट नै पकाएको खुवा चखाइरहनु भएको छ काठमाडौँवासीलाई।
हजुर एकदम। तर यो चाहिँ 12 घन्टा चाहिँ ननस्टप चलिरहेको हुन्छ। यो दैनिक 12 घन्टा, दैनिक 12 घन्टा।
ए हजुर, यो चलिरहन्छ।
हजुर यसै गरी
आहा, यसै गरी खुवा बनाउने सानो घरको छोटो कथा हो। दर्शकबिन, विगत लामो समय वैदेशिक यात्राको बसाइलाई बिट मार्दै आफ्नै देशमा यति बेला नवराज केसीका दम्पतिले तपाईँ हामी नेपालीलाई मनपर्ने परिकार खुवा बनाएर यति बेला व्यावसायिक रूपमा जीवनयापन चलाइरहेका छन्। हजुर,
तपाईँको यहाँ चाहिँ 3 वर्ष हुन्ला यहाँ तल झरेर कम्पनी सारेर काम गरेको।
ए हजुर,
अब त्योभन्दा नि पहिला चाहिँ हाम्रो बुवाहरूले घरमै कसरी बनाउनुहुन्थ्यो, बुवाहरूले नै सिकाउनु भयो हामीलाई।
ए हजुर, ए हजुर, आहा,
अब हामीलाई त यस्तो काम किन गर्ने, हामी किन गरेर यस्तो गर्छौँ भन्ने त्यो बेला थियो कि हामीलाई धेरै गाह्रो लाग्थ्यो। तर बुवा हाम्रो आफ्नै मम्मीले पनि काम गर्नुभएको थियो कि घरमै यो चाहिँ, त्यो देखेर पनि अहिले चाहिँ अब यही गर्दा नै हुन्छ।
ए हजुर,
यहाँ भनेको यो बेथान्चोक भनेको चाहिँ पशुपालन कृषि यही नै हो।
आहा।
यो कारणले गर्दा यो व्यवसाय गर्दा ठिक होला कि भन्ने हिसाबले फेरि मैले पनि निरन्तरता दिएँ यसलाई।
यति बेला हामी काभ्रे जिल्लाको बेथान्चोक गाउँपालिका वडा नम्बर 2 मा आइपुगेका छौँ। नवराज केसीले यति बेला गाउँका कृषकहरूले उत्पादन गरेका कृषकहरूबाट सङ्कलित दुधबाट खुवा लगायत घिउदेखि दुधका धेरै परिकारहरू बनाउँदै बेचिरहेका छन्।
यही दाउराबाट बनाउँछौँ। दाउरा हामीसँग एकदम टन्नै छ।
ए, खुवाको लागि तयारी पार्नु भएको यो दाउरा।
यो बर्खा एकदम तयारी। अब यसलाई फेरि चिर्नुपर्छ, काट्नुपर्छ, कुड्काउनुपर्छ, यो बनाउनुपर्छ एकदम दाउरैबाट शुद्ध।
ए हजुर, ओहो हजुर, आहा, दाउराबाट नै पकाएको खुवा चखाइरहनु भएको छ काठमाडौँवासीलाई।
हजुर एकदम दाउराबाटै।
आहा, यो खुवा तपाईँको यो संस्थाको नाम चाहिँ?
देउराली खुवा एन्ड दुग्ध सङ्कलन केन्द्र।
ए हजुर, आहा, दुधका परिकारहरू सबै बन्छन्।
सबै भन्नाले अब घिउ, नौनी, बटर भन्छ, नौनी भन्छ हाम्रो गाउँले भाषामा, खुवा मेन चाहिँ खुवा।
आहा, यो चाहिँ खुवा बनाउने यो चुलो कस्तो राम्रो रहेछ होइन?
हजुर
ओहो, कतिवटा यहाँ कराई अट्छ त्यो?
चुलो त अब यहाँ हुने यसै गरी यसमा 6वटा अट्छ।
ए हजुर, यो 6वटा कराई चाहिँ यहाँबाट दाउरा हालेर बल्छ।
हजुर यहीँबाट एक ठाउँबाटै दाउरा हालेर बाल्ने हो।
ओहो हजुर हजुर, ओहो ओहो, यसरी जान्छ है।
हजुर
ओहो, कतैबाट छैन दाउरा, यहीँबाट छ।
हजुर एक ठाउँबाटै हो।
आहा, यसरी दाउरा तयारी अवस्थामा छ यहाँ हाल्नलाई होइन?
हजुर हजुर एकदम तयारी, भोलिलाई तयारी गरिरहेका छौँ।
आहा
अब दाउरा
आहा, यसरी पकाएको चाहिँ एकदमै गुणस्तर होइन?
गुणस्तर एकदम एकदम गुणस्तरीय, खानालाई एकदम मिठो स्वादिष्ट,
आहा है,
कुनै मिसावट नभएको।
आहा, विभिन्न प्रविधिबाट चाहिँ यो अहिले पकाउँछन् भन्छन्, तपाईँले चाहिँ दाउराबाटै पकाउनु हुँदो रहेछ फेरि।
मैले चाहिँ दाउराबाटै पकाएको छु। अब दुध धेरै भयो भने मिसिन पनि युज गर्नुपर्ने अवस्था आउँछ। अब किन बिहानदेखि बेलुकासम्म भन्दा गर्न सकिन्न, 24 घन्टा गर्न सकिन्न, अनि मेसिनको पनि प्रयोग गर्नुपर्ने हुन्छ।
ए ए हजुर, आहा,
तर मेसिनको प्रयोग गर्दाखेरि हामीले पसल त्यो मिठाई पसलहरूमा पठाउनलाई चाहिँ मेसिनकै प्रयोग पनि गर्नुपर्ने अवस्था आउँछ। किन धेरै बनाउनु परेपछि त हामी त्यही गर्नुपर्ने हुन्छ।
ए हजुर,
तर यो चाहिँ 12 घन्टा चाहिँ ननस्टप चलिरहेको हुन्छ। यो दैनिक 12 घन्टा, दैनिक 12 घन्टा।
ए हजुर, यो चलिरहन्छ। आहा, यसै गरी।
हजुर यसै गरी।
सर नमस्कार,
नमस्ते,
परिचयबाट जाउँ हामी सुरुमा।
म चाहिँ नवराज केसी, बेथानचोक गाउँपालिका वडा नम्बर 2
आहा हजुर
बस्ने।
हजुर, यो दुवैजना लस्करै बसेर चाहिँ यो मजाले चलाइरहनु भएको छ,
हजुर
यो खुवा भन्ने परिकार बनाउँदै हुनुहुन्छ।
हजुर हजुर।
आहा, कति समयदेखि यो खुवा बनाउने व्यवसाय गरिरहनु भएको छ?
मैले चाहिँ यो 5-6 वर्ष अगाडि पनि गरेको थिएँ, अलिक माथि गरेको थिएँ गाउँमा।
ए हजुर,
तपाईँको यहाँ चाहिँ 3 वर्ष हुन्ला यहाँ तल झरेर कम्पनी सारेर काम गरेको।
ए हजुर,
अब त्योभन्दा नि पहिला चाहिँ हाम्रो बुवाहरूले घरमै कसरी बनाउनुहुन्थ्यो, बुवाहरूले नै सिकाउनु भयो हामीलाई।
ए हजुर, ए हजुर, आहा,
अब हामीलाई त यस्तो काम किन गर्ने, हामी किन गरेर यस्तो गर्छौँ भन्ने त्यो बेला थियो कि हामीलाई धेरै गाह्रो लाग्थ्यो। तर बुवा हाम्रो आफ्नै मम्मीले पनि काम गर्नुभएको थियो कि घरमै यो चाहिँ, त्यो देखेर पनि अहिले चाहिँ अब यही गर्दा नै हुन्छ।
ए हजुर,
यहाँ भनेको यो बेथानचोक भनेको चाहिँ पशुपालन कृषि यही नै हो।
अह।
यो कारणले गर्दा यो व्यवसाय गर्दा ठिक होला कि भन्ने हिसाबले फेरि मैले पनि निरन्तरता दिएँ यसलाई।
ए, ऊ बेला बुवा बाजेको पालामा चाहिँ यसलाई खासै यो इज्जतिलो काम होइन भन्ने खालका कुराहरू हुन्थ्यो।
त्यो बेला त्यति राम्रो होइन हामीलाई लाग्थ्यो कि त्यो चाहिँ, यो हामीलाई लाग्थ्यो यो आगोमा बसेर यो कराई उचालेर के गर्ने, यस्तो काम किन दुःख गरे होला जस्तो लाग्थ्यो।
ए, तपाईँहरूलाई लाग्थ्यो?
तर अब अहिले आफै लाग्यो, तर गर्नै पर्ने रहेछ भन्ने कुरा पनि अलिकति हामीले चाहिँ सोच बनाएर अनि लाग्यौँ।
कसरी चाहिँ तपाईँ अब फेरि एक्कासी यता लाग्नुभयो? तपाईँको जीवनयात्रा कसरी चलिरहेको थियो?
जीवनयात्रा चाहिँ हामी सामान्य परिवारबाटै थियौँ।
अह।
अनि त्यस पछाडि अब सानै उमेरमा विदेश जाने चाहिँ लर्को चढ्यो हामी मेरो।
ए हजुर।
त्यस पछाडि म 2006 को हाराहारीमा लगभग विदेश लागेँ।
ए।
3 वर्ष चाहिँ उता विदेश बसेँ, फेरि घर आएर 2 वर्ष बसेँ, फेरि मलेसियाको लागि फेरि ट्राई गरेर फेरि गएँ।
अह।
3 वर्ष 6 वर्ष विदेश बसे पछाडि अब चाहिँ विदेश बसेर मात्र हुन्न, परिवारसँगै बसेर केही न केही गर्नुपर्छ भन्ने लाग्यो।
ओहो हजुर।
त्यो हिसाबले मैले अनि यही कामलाई फेरि सुरुवात गरेँ।
भनेपछि 6 वर्ष जति बाहिर बसिसकेपछि तपाईँलाई आफ्नै देशमा केही गर्नुपर्छ भन्ने एउटा सोच आयो।
हजुर हजुर हजुर, एकदम एकदम।
अह। अरू धेरै पनि व्यवसायहरू थिए होलान्, तर यही चाहिँ किन रोज्नुभयो त?
अनि यस्तो भयो, अब व्यवसाय धेरै धेरै चाहिँ यो चाहिँ अब निरन्तर अब यो चाहिँ रेगुलर चलिरहन्छ।
अह।
व्यवसाय कोही कोही कस्तो हुन्छ, कोही फरक किसिमको हुन्छ, कोही कोही बेला बन्द गर्नुपर्ने अवस्था नै आउँछ, कोही बेला चलाउनु पर्ने अवस्था आउँछ।
अह।
त्यो भयो भने हामीलाई पनि गाह्रो हुन्छ। किसानको दुध पनि हामीले लिइरहेका हुन्छौँ, उहाँहरूलाई पनि समस्या आउँछ पछि।
अह।
त्यो कारणले यो चाहिँ अलिकति निरन्तर दिन सकिन्छ कि हुन्छ कि भन्ने हिसाबले नै गरे हो। तर यसको पनि फेरि भरोसिलो त छैन। जस्तै कोरोना बाढी पहिरोको बेला हामीले धेरै दुःख पायौँ अगाडि, किन बन्दै गर्नु पऱ्यो, किसानले दुध फाल्नै पऱ्यो।
अह। ए हजुर हजुर। अह।
त्योभन्दा अगाडि अब तपाईँको यही रोग व्याध अथवा भूकम्पको बेला त्यस्तै पऱ्यो, हामीले कयौँ लिटर दुध फाल्यौँ, कहीँ लाने ठाउँ छैन, कहीँ बिक्दैन, बजार सबै बन्द।
अह।
समस्या त यो पनि जोखिम कामै हो। तर भए पनि केही न केही अहिलेसम्म चाहिँ अब बाढी पहिरो गएछ, बेथानचोकमा गएको भए पनि अहिले चाहिँ निरन्तर बोकाएर भयो नि लगेर हामीले बनाएर दुध त बोकाएर लाने सम्भव छैन।
जोखिमै छ। अह। अह।
यो भए चाहिँ थोरै धेरै दुधको थोरै खुवा भन्छ नि त, भारी बनाउनलाई पनि बोकाएर पनि हामीले सप्लाई गरेर अलिअलि बर्खामा पनि हामीले त्यसरी गरेका थियौँ।
अह। ए अह। अह।
तर काम त अब जोखिमै छ यो पनि अहिले चाहिँ। अब पहिला तपाईँको यसमा के हुन्थ्यो, तपाईँको यहाँ पिठो हाल्नेदेखि दुनियाँ हुन्थ्यो कि हामी देख्दाखेरि। अब अहिले हामीले यहाँ दुधभन्दा बाहेक तपाईँले यहाँ हेरिरहनु भएको छ, दुधभन्दा बाहेक केही मिक्स गर्ने, किन यो त चेकिङ हुन्छ, अनुगमन हुन्छ, सबै कुरा हुन्छ है।
ए हजुर। अँ। आहा। अह। ओहो। ए हजुर हजुर।
तैपनि आफूलाई खाना लाउन परिवारसँग बसेर काम गर्नलाई अहिले चलिरहेको छ, गर्नुपर्छ भन्ने सोचाइले नै सुरुदेखि नै मैले यो काम अनि गरेँ।
फेरि यो अब खुवा भनेको हामी नेपालीको निकै मनपर्ने परिकार पनि हो, रुचाउनुहुन्छ नि त होइन?
हजुर, एकदम एकदम।
सँगै यो कसरी तपाईँहरूले यसलाई चाहिँ उत्पादन गर्नुहुन्छ, बनाउनुहुन्छ?
यसमा चाहिँ अब खास चाहिँ ठुलो उ छैन, खर्चिलो छैन।
अह।
यस्तै गरी अब हामीले चुलो बनाउने हो, दाउराको व्यवस्थापन गर्नु पऱ्यो। एक कराईमा दुध हालेर पकाउने मात्रै काम हो, अरू केही छैन। यसलाई देख्दा सजिलो छ।
ए हजुर। अह। चुलो पनि एकदमै फरक खालको देखियो यहाँ।
चुलो चाहिँ अब यो अलिकति ठुलो 6 मुखे चुलो छ, कोहीका 4 मुखे कोही 5 मुखे नै हुन्थ्यो पहिला होइन, अहिले पनि छ।
ए हजुर।
मैले चाहिँ अब अलिक धेरै दुध घोट्न अलिक सानो हुन्छ भनेर, बढी घोटिन्छ भनेर अलिक चुल्हाको मुख बढाएर 6 मुखे चुल्हा छ तपाईँको।
ए हजुर। अह।
यसमा अब कराई 6वटा हालेपछि अलिक चाँडो हुन्छ, छिटो हुन्छ, दुध अलिक बढी घोट्न सकिन्छ भन्नेले चुलो चाहिँ यो पहिलादेखि बाबाबाजेले नै गरे हिसाबले नै गरिरहेको छु है मैले गर्ने चाहिँ एकदम।
अह। ए हजुर हजुर। अह। जस्तै यो 6वटा तपाईँले चाहिँ कराई राख्नुभयो होइन, यो एक ठाउँबाट आगो बाल्नु भएको छ, यसरी पनि सम्भव छ है?
हजुर हजुर, एक ठाउँबाट हो। हजुर, सम्भव छ। यहाँ आगो बल्छ, अलि आगोभित्र तातो हुन्छ, अनि बाहिर भित्र पछाडिबाट तात्दै उम्लिँदै उम्लिँदै यहाँ आउँदा अलिक चाँडो खुवा निस्किन्छ कि, किनभने उता पनि पाकिरहेको हुन्छ।
अह। ए हजुर हजुर। ए हजुर।
यहाँ मात्रै पाक्यो भने तपाईँको एउटा कराई झिक्न 1 घन्टा लगाइदिन्छ, त्यसरी त हामी काम गर्न गाह्रो हुन्छ।
ओहो।
त्यो भएर आगोको तातो सकेसम्म पछाडि नै पठाउँछु, त्यहाँबाट पाक्दै आएपछि यहाँ चाँडो हुन्छ छिटोको लागि।
ए हजुर। शुद्ध दुधको खुवा बनाउनुहुन्छ है?
एकदम शुद्ध दुधको, शुद्ध।
आहा। तपाईँको यो डेरीको नाम यो दुध?
मेरो चाहिँ देउराली खुवा एन्ड दुग्ध सङ्कलन केन्द्र, बाहिर बोर्ड पनि छ।
ए हजुर हजुर। यो कसरी यसको बजार व्यवस्थापन कसरी गर्नुभएको छ?
बजार व्यवस्थापन चाहिँ अब हामीले चाहिँ 2-4 वर्षै भइसक्यो। त्यो हाम्रो जुन मैले यहाँ काम सुरु गरेदेखि हामी 3जना हाम्रो खुवा लाने ठेकेदारहरू 2जना हुनुहुन्छ, उहाँहरूलाई महिनावारी सिस्टममा पठाउँछौँ।
आहा। आहा।
हिसाब महिनावारी हुन्छ हामीले गर्छौँ, तर उहाँले पैसा त्यसै गरी दिनुहुन्छ, हामीले किसानलाई त्यही अनुसारले महिनावारी पैसा बाँड्छौँ।
ए हजुर।
त्यति नै त्यही सिस्टम छ अब।
यो आफैले पनि तपाईँले यो बनाइसकेपछि पकाइसकेपछि यो डेलिभरी सिस्टम होइन, यो त अब तपाईँले फेरि आगोको चुलोमै पकाउनु हुँदो रहेछ, यसरी नै हो यो पकाउने खासमा यो खुवा?
हजुर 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 हजुर, पकाउने यसरी नै हो। अब अहिले त विभिन्न मेसिनरी उपकरणहरू आइसकेको छ, सजिलो र छिटोको लागि पनि।
आहा।
अब मैले चाहिँ अहिलेसम्म यसैमा गर्नुपर्छ है भनेर चाहिँ लागिरहेको छु।
आहा। आहा। ए हजुर, यो चुलोमै पकाएको त अझ स्वादिष्ट हुन्छ भन्छन्।
एकदम यो फलाम तत्त्व पनि हुन्छ, यो फलाम भन्छ, कराई फलामको हो।
हो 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 हो।
यसको चाहिँ फलाम तत्त्व पनि हामीलाई म्याक्सिमम् यसले दिन्छ होइन।
आहा हजुर।
त्यो भएको कारणले पनि अनि खाना पनि अलिकति मेसिनहरूको भन्दा यो चाहिँ एकदम स्वादिलो हुन्छ कि, स्वादिलो हुन्छ।
ए हजुर हजुर। तर अहिले मेसिनहरूले पकाउने त्यो हामी देख्छौँ भिडियोहरूमा होइन, तपाईँले चाहिँ यसरी नै गरिरहनु भएको छ?
हजुर हजुर, मैले यसरी गरेको छु, बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म चाहिँ यसै गरी चल्छ मेरो।
ए यसरी नै, यो अहिले जसरी गर्नुभएको छ त्यसरी नै।
हजुर, यसै गरी चल्छ। हजुर हजुर, एकदम।
कतिजना हुनुहुन्छ कर्मचारी अहिले यहाँ?
कर्मचारी त 2 जना हुनुहुन्छ, हामी घरका 3 जना छौँ, ल 5 जना चाहिँ आफैले घरकैले बढी गरिरहेका छौँ, कर्मचारी 2 जना मात्रै हुनुहुन्छ।
ए 5जना चाहिँ दैनिकी तपाईँ?
5 जना चाहिँ दैनिक यहाँ लगभग लगभग अब खटि नै पर्छ।
यो जुन खुवामा चाहिँ विभिन्न कुराहरू मिसाउँछन् भन्ने कुराहरू पनि सुनिन्छ, तर खुवा बनाउँदा प्रयोग हुने चाहिँ दुध मात्रै हो?
दुध मात्रै हो।
ए हजुर।
अब तपाईँको मैले धेरै वर्ष अगाडि दिनको 100 रुपियाँमा यस्तै खुवा घोट्ने काममा ज्यालामा हिँड्थेँ है।
ए हजुर।
अब यो ललितपुर क्षेत्रमा पनि गएँ, यही बेथानचोकमा पनि गरेँ। त्यो बेला चाहिँ हामीलाई चाहिँ के थियो भने त्यो बेला मैदा हुन्थ्यो, मैदा हाल्ने सिस्टम थियो।
ए हजुर।
अब हामीलाई चाहिँ यस्तै भएपछि ठ्याक्क जति मैदा हाल्यो त्यति चाँडो हुन्छ भने हामी चाहिँ धेरै हाल्थ्यौँ कि। त्यो बेला चेकिङ थिएन, काहीँ केही थिएन, यस्तै अब सिजनमा घोट्ने चलन थियो, त्यस्तो पनि गरियो।
ए मैदा हाले छिटो हुने। ओहो हजुर।
तर अब अहिले चाहिँ यहाँ दुधभन्दा मिक्स कुनै पनि केही पनि हाल्न हुँदैन, हाल्यो भने हामीलाई समातिहाल्छ, हाल्ने पनि भएन, किनभने हामीले राम्रो खुवाउनु पऱ्यो।
ए हजुर। ए अनुगमन हुन्छ भनेपछि यो सम्बन्धित निकायले तपाईँहरूलाई अहिले निगरानी गर्छ।
हजुर, अनुगमन हुन्छ, गर्छ, निगरानी गर्छ, एकदम गुणस्तर हुनु पऱ्यो।
गुणस्तर यो खुवा बनाउनुहोस्, तपाईँहरूलाई बेला बेलामा चाहिँ भन्दै सरकारले पनि निगरानी गरेर हुन्छ।
हजुर हजुर, एकदम एकदम।
ए ओहो, भनेपछि त झनै यो गुणस्तर भएपछि त पछिल्लो समय त यो खुवाहरू राम्रो बिकिरह होला नि होइन?
यो चाहिँ अनि होइन, बिक्या छ, एकदम बिक्या छ।
होइन त?
अब तपाईँको 10-15 किलो अर्डर आयो भने म आफै डेलिभरी जस्तै पनि गरिदिन्छु, बसमा पठाएर हुन्छ कि आफै गएर हुन्छ।
ए ए हजुर।
अब काठमाडौँसम्म पठाएको छु, काठमाडौँ एरिया पठाइरहेको छु, जान्छ काठमाडौँ जान्छ, फेरि
कहाँसम्म चाहिँ तपाईँले गर्नुभयो? ए यो जान चाहिँ काठमाडौँ नै जान्छ होइन त? ए हजुर, काभ्रेको बेथान चोकमा बनेको यो खुवा काठमाडौँवासीले खान्छन्, देशभरिका नागरिकले खान्छन् होइन त?
काठमाडौँवासीले खान्छ, एकदम एकदम खानुहुन्छ। हजुर हजुर, एकदम
काठमाडौँ भनेको त देशभरिका नागरिक बस्ने एउटा हब भयो है।
सबैले खानुहुन्छ काठमाडौँ जानेहरूले। अब यस्तो हुन्छ, यहाँ आएर अहिले यो लैहालेर अब काठमाडौँ गएर खाएको चाहिँ अलिक फरक हुन्छ, किन भन्दा आज पठाएको खुवा हामीले पर्सि नभई काठमाडौँ पुग्दैन, त्यो चाहिँ फ्रिज गरेको हुन्छ।
ओहो ओहो हजुर।
अब ताजा खानु पऱ्यो भने चाहिँ यसै गरी हामीले अहिले प्याकिङ गरेर ल अब आवश्यकता अनुसार उहाँहरूले माग अनुसार मैले पुर्याइदिएँ भने फेरि फ्रेस खाना पाउनुहुन्छ कि, एकदम यहाँ आएर खाए जस्तै।
ए ओहो, ओहो तपाईँसँगै अर्डर गरेको खण्डमा चाहिँ जो स्वादिष्ट खान पाए।
हजुर हजुर, एकदम अब यही ताजै पुग्छ।
अह अह
अनि अब उहाँ काठमाडौँमा पाइनु त पाइन्छ, हामीले अब यही खुवा आज भोट्छौँ, भोलि फ्रिज गर्छौँ, पर्सि पठाउँदाखेरि 2-3 दिन हुन्छ, तर खान त स्वाद त केही हुन्न, तर भए पनि फ्रेस र अलिकति 2 दिनको पछाडिको भन्ने कुरा हुन्छ होइन।
अह यसको जस्तै यो खुवाको चाहिँ समय अवधि के हुन्छ? जस्तै बनिसक्यो
समय अवधि त मैले अब यो खाद्यबाट पनि म सबै लिइसकेको छु अनुज्ञापत्रहरू, त्यो उसले चाहिँ उसको मापदण्डमा चाहिँ के भन्छ भने -18मा राख्यो भने 1 वर्षलाई चल्छ, 1 वर्ष।
एक वर्षसम्म हुन्छ है।
हजुर,
ओहो हजुर।
तर आइस पुग्नु पऱ्यो, चिसो पुग्नु पऱ्यो, 1 वर्षसम्म पुग्नु।
अनि 5जना चाहिँ दैनिकै काम गरिरहनु भएको छ, यसरी नै घोटिरहनुहुन्छ दुधलाई घोट्दा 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 होइन?
हजुर हजुर हजुर, यसै गरी घोटी। हजुर, यस्तो छ, 2 जना बिहान उतापट्टि नि काम हुन्छ होइन, उतापट्टि नि काम भएको कारणले 1जना 2जना उता लाग्नुहुन्छ, 2जना यहाँ लाग्नुहुन्छ।
ओहो।
म त अब यता रेखदेख गर्ने, मिलाउने, व्यवस्थापन गर्ने, दुधले अब ल्याएर झार्ने, दुध अब आजभोलि गर्मी छ कि कसो छ, राम्रो छ छैन, क्वालिटी छ छैन हेर्ने, यस्तो यस्तै पनि बित्छ कि सर।
भनेपछि मेहनत त राम्रो गर्नुभएको छ, तपाईँलाई शुभकामना।
हजुर हजुर हजुर, धन्यवाद।
आय आर्जन कस्तो छ, खुसी हुनुहुन्छ
आय आर्जन ठिक छ, परिवारलाई चलाएको छ भनौँ।
है?
हजुर, अब अलि ऋण चाहिँ, ऋण अलिक बढी लागेको मान्छे हामी पनि होइन, व्यवसाय गर्दा नि ऋणमै काम गरेको, अब खासै पैसा भएर होइन, यो चाहिँ इच्छा भएर भनौँ न।
आहा आहा ए हजुर हजुर।
अनि अब अलिअलि
आहा हजुर। नेपालमा केही पनि छैन, गाह्रो छ भन्छन् है, जस गर्न तपाईँले गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर,
आत्तिने बानी अलि धेरै छ हामी नेपालीको होइन?
एकदम आत्तिने बानी छ नि, मलाई पनि कति आत्तिने बानी लाग्थ्यो पहिला पहिला, त्यस्तै हुन्थ्यो कि कहिले चाहिँ विदेश जानु पाए जस्तो हुन्थ्यो कि। अब अहिले म त कोही जाने छ भने यसो यसो सानो घरैमा बसेर काम गरौँ, केही न केही गर्दा राम्रो हुन्छ भन्ने पक्षमा छु अहिले चाहिँ।
अझ तपाईँ त बाहिर गएर, विदेश गएर त्यो भोगेर पनि आइसक्नु भएको छ नि त होइन?
हजुर हजुर, आइसक्यो एकदम एकदम, 6 वर्ष त विदेशै भोगेर आइयो।
है?
हजुर
आहा। ल तपाईँ अब हामी अन्तिममा छौँ। अब यो खुवा बनाउनु हुँदो रहेछ, विशेष गरी यो भिडियो हेर्नुहुनेहरूलाई तपाईँको सम्पर्क नम्बर, तपाईँको परिचय, तपाईँले सम्भव हुने ठाउँहरूसम्म आफैले भनिदिनुहोस्, कहाँसम्म तपाईँले गर्न सक्नुहुन्छ।
हजुर, यहाँ सम्पूर्णलाई म चाहिँ के आग्रह गर्न चाहन्छु भने म बेथानचोक गाउँपालिका वडा नम्बर 2 नवराज केसी, देउराली खुवा एन्ड दुग्ध सङ्कलन केन्द्र दुग्ध सङ्कलन केन्द्र चाहिँ स्थापना छ।
आहा आहा
तर मैले यो खुवा तपाईँहरूलाई काठमाडौँ, बनेपा, पनौती हजुरहरूले अर्डर गरे अनुसार 15 किलो 20 किलो अर्डर गर्नु भने होम डेलिभरीको व्यवस्था पनि छ।
आहा
थोरैमा चाहिँ अलिक सम्भावना छैन, गाडीमा हालेर पनि पठाइदिने गरिदिएको छु, बस काठमाडौँ नै पुग्छ।
आहा आहा
र मलाई खुवा चाहिने महानुभावहरूले सम्पर्क चाहिँ 9851005591 सम्पर्क गर्नुहुन विनम्र अनुरोध गर्दछु।
किसानको साथी बनिरहनु भएको छ होइन त?
किसानको साथी एकदम। हजुर हजुर, कृषकहरूको साथी एकदम।
कृषकहरूको साथी हो नि त तपाईँ।
हजुर
किसानले गाई भैँसी पाल्छन्, आफूले पनि पाल्नु भएको छ?
हजुर, मैले पालेको छैन, अहिले सुरु गर्दैछु, माथि फर्म तयारी हुँदैछ, गर्दैछु।
ए, अब गर्दै हुनुहुन्छ। ए, अब चाहिँ त्यो सोच आयो तपाईँलाई।
सोच आयो अब फर्मै गर्ने, दुध पनि राम्रो आफैलाई यहाँ खुवा बनाउनलाई चाहिँ सजिलो हुन्छ।
ओहो,
हामीलाई म्याक्सिमम् गाईको दुधको खुवा बनाउन अलिक गाह्रो हुन्छ, त्यही भएर भैँसीको चाहिन्छ हामीलाई होइन। यो भैँसीको दुध म्याक्सिमम् छ, गाईको पनि बन्न चाहिँ बन्छ, तर गाईको बजार बेच्न अलिक समस्या आउँछ।
ए हजुर, हजुर, ए हजुर हजुर, ए
क्वालिटी हुने कैलो कैलो पहेँलो पहेँलो हुन्छ गाईको, त्यो भएको कारणले गर्दाखेरि भैँसी नै म्याक्सिमम् भैँसी नै पाल्नेमा, त्यही भएर मैले फर्मको तयारी गरिरहेको छु अहिले।
ए ओहो ओहो, ए हजुर। अब तपाईँले गाई भैँसी पनि पाल्नुहुन्छ, सँगै यो पेसालाई अब तपाईँले निरन्तरताको साथ अगाडि बढ्नुहुन्छ।
हजुर हजुर, एकदम अगाडि बढ्छु।
अब अहिले 2 जना कर्मचारी बाहिरका छन्, अब केही वर्षपछि तपाईँले 5-6 जना कर्मचारी थप्नुहुन्छ।
हजुर, त्यो हो, ठिक छ, उहाँहरूलाई पनि रोजगारीको व्यवस्था गर्नुपर्छ, हामीले आफूले नै काम गर्नु पऱ्यो है, त्यो गर्ने प्लान नै हो।
है, आफ्नै देशमा परिवारसँग बसेर सामाजिक काम सँगसँगै है यो गर्दाखेरि खुसी हुनुहुन्छ, मुहारमा मुस्कान छुट्टै छ।
हजुर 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 हजुर, एकदम एकदम खुसी, एकदम हजुर।
कमाउन धेरै पर्दैन, खुसी भए पुग्छ भने
कमाउनु धेरै भएर खुसी, परिवारसँग बसेर खुसी भयो भयो यति भयो भइगयो नि। कमाउन चाहिँ आफूलाई खाना लाउन बस्न, जो भएको आफ्नो भएको ऋण अलिअलि तिर्न घटाउनलाई पाइयो भने नि भयो क्या, यति नै हो।
होइन, खुसी हुनु पर्यो। आहा, ल शुभकामना छ हजुरलाई।
हस् हस्, धन्यवाद।
आहा।
फेरि पनि एक फेरि भन्छु, सम्पर्क नम्बर 9851005591, नवराज केसी, बेथानचोक 2, ढुमखर्क।